आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न। मोडलिङ गर्न चाहिँ अलिकति गाह्रै हुँदो रहेछ, किनकि अब फेसको एक्सप्रेसन मिल्दैन कहिलेकाहीँ, के गर्दा आफू ह्याप्पी भए जस्तो हुन्छ तर स्याड फेस आइरहँदो रहेछ। बोल्दैन त्यो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, हत्केलामा तिम्रो नाम कोर्दा कोर्दै रात बित्यो, रात बित्यो, रात बित्यो, कुर्दा कुर्दै रात बित्यो। तपाईँलाई हेर्न नसकेर म गीत हुँ तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन। म दिल हुँ तिम्रो, तिमी धड्कन, यो तालुमा ढुकढुकाउन।
नमस्ते, एनकेटिभी हेर्ने दर्शकलाई आज हामीसँग हुनुहुन्छ तपाईँले सर्वाधिक रुचाइरहनु भएको एकदमै चर्चित गायक कमल खत्री हुनुहुन्छ। म उहाँलाई रमाइलो गफमा रमाइलो तरिकाले स्वागत गर्छु। कमल दाई, तपाईँलाई रमाइलो गफमा रमाइलो तरिकाले स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ, आराम छ।
अनि दाई के छ, आजभोलि कता बिजी हुनुहुन्छ?
प्रोग्रामहरू, महोत्सवहरू, कन्सर्टहरू, भ्यालीमा त्यति कमै बस्न पाइरहेको छ, पाए पनि अब गीतहरूको कामहरू या त प्रोग्रामहरू, त्यही हो।
भनेपछि कन्सर्ट, मेला, महोत्सवहरूमा चाहिँ बिजी हुनुहुन्छ आजभोलि?
हजुर हजुर।
दाईलाई अलिकति बोल्न अप्ठ्यारो भयो कि जाडो भएको हो कि एकदमै सिरियस देखिरहेको छु नि, किन?
होइन होइन, जाडो त जाडो छ, काठमाडौँमा एकदम जाडो छ।
हजुर
म अब दिनभरि यताउता भएर अलिकति थाकेर पनि होला जहाँसम्म लाग्छ।
हजुर,
अब तपाईँसँग बोल्दा बोल्दा ह्याप्पी हुन्छु नि।
भनेपछि अब मुड फ्रेस हुन्छ?
हुन्छ।
हुन्छ है। अनि दाईले जुन अहिले नयाँ गीत लिएर आउनु भएको छ होइन, म गीत हुँ भन्ने, कस्तो रेस्पोन्स पाउनु भएको छ जुन तपाईँको अडियन्स, दर्शक श्रोताहरूबाट?
एकदमै एकदमै धेरैले मन पराइदिनु भएको छ। छोटो समयमै मेरो आफ्नो युट्युब च्यानलबाट मैले अपलोड गरेकोमा 6 लाख क्रस भएको छ होइन।
हजुर
प्रोग्रामहरूमा जाँदाखेरि पनि धेरैजनाले म गीत हो तिम्रो डिमान्ड गर्न थाल्नुभएको छ। अनि यो हिसाबले र म आफू खेलेको हुनाले गर्दा पनि होला, आफू मलाई पनि एकदम मनपर्छ, त्यही हो।
हजुर, भनेपछि मोडलिङ पनि आफैले गर्नुभएको छ। जुन तपाईँले अझसम्म गीत गाउनुभयो होइन, यो गीतमा चाहिँ तपाईँले मोडलिङ गर्नुभएको छ, खास किन मोडलिङ गर्नुभएको? श्रोता दर्शकहरूको माग हो कि अथवा तपाईँलाई मोडलिङ क्षेत्रतिर पाइला टेक्न मन लागेर हो?
यस्तो खासमा मेरो अलिकति हुन त गाउनमा रुचि राख्ने मान्छे, तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने लिपसिङ गर्दा गर्दा अलिकति रुचि बढ्दै जाँदो रहेछ होइन। र अब यो भिडियोमा अब सिम्पल खरेलजी पनि हुनुहुन्छ, जसले मोडलिङको साथसाथै उहाँले गाउनु पनि भएको छ। र उहाँले गाउनु भएपछि म यसमा भिडियो खेल्छु भने तपाईँले पनि गाउनुभएको छ भने हामी दुईजना किन सँगै नखेल्ने, केही भए पनि हुँदैन होला, ठिक राम्रै हुन्छ होला जहाँसम्म लाग्छ भनेर उहाँले हौसला दिनुभयो। त्यसपछि चाहिँ ल गरौँ त भनेर मात्रै गरेको हो मैले। खासमा अब गाउनमा रुचि छ, तर पनि अलिअलि कहिलेकाहीँ रहर हुन्छ नि मनको, अलिअलि बाँकी भएको रहरहरू मोडलिङ गरेर त्यो पनि पुरा गरिरहेको छु, त्यही हो।
के फरक हुँदैछ मोडलिङ गर्न अथवा गीत गाउनमा?
मोडलिङ गर्न चाहिँ अलिकति गाह्रै हुँदो रहेछ, किनकि अब फेसको एक्सप्रेसन मिल्दैन कहिलेकाहीँ, के गर्दा आफू ह्याप्पी भए जस्तो हुन्छ तर स्याड फेस आइरहँदो रहेछ, त्यो नमिल्दो रहेछ, तालमेल नमिल्ने रहेछ।
हजुर,
अनि धेरै कुराहरूको एकदम किन लिपसिङ गर्न आफूले गाएको गीतमा लिपसिङ गर्न सजिलै हुँदो रहेछ, तर त्यो चिजलाई एक्ट गर्दै लिपसिङ गर्न चाहिँ गाह्रो हुँदो रहेछ। मैले त्यो कुरा पाएँ। गाउन चाहिँ सजिलो लाग्यो मलाई चाहिँ।
गाउन सजिलो लाग्यो भनेर भन्नु भएन। यतिखेर दाईको यही गीत सुन्छौँ हामी।
म गीत हुँ तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन। म दिल हुँ तिम्रो, तिमी धड्कन, यो तालुमा ढुकढुकाउन सुरुमा गाउन धड्कनको तालमा औ हामी गुनगुनाउन।
अब तपाईँ आफै आफूले गाएको गीतहरूमा आफै मोडलिङ गर्नुहुन्छ कि अथवा होइन म अब मोडलिङ गर्दिनँ, यो एउटा गीतमा मात्रै गरेँ, अब म गीत नै गाउँछु भन्ने के सोच्नु भएको छ त्यो?
रुचि अब कुन समयमा कहिलेकाहीँ खेलौँ जस्तो भयो भने खेल्छु होइन, अब ठिकै छ, अरू मोडलहरूले पनि चान्स पाउनुपर्छ भन्ने भए पनि म सधैँभरि मेरो आफू सबै गाना म आफू खेल्ने त होइन, तर कुनै कुनै गाना म सिलेक्ट गरेर मलाई खेल्नु मन लाग्यो भने चाहिँ खेल्छु, त्यति हो।
अनि दाईको साङ्गीतिक यात्रा होइन कसरी सुरु भयो अलिकति भनिदिनुहोस् न।
त्यही हो, गाउन बच्चैदेखि गाउँथेँ सर्लाहीमा होइन। अब 58 साल मेरो एसएलसी दिइसकेपछि म 59 सालमा हाम्रो सुशील विश्वकर्मा दाई मार्फत म काठमाडौँ आएँ। त्यसपछि 62 सालमा रेडियो नेपाल कम्पिटिसन स्वर परीक्षा आधुनिक गीत कम्पिटिसनमा म टप 10मा निस्केँ र यसरी नै बिस्तारै ब्यान्डमा इथोज ब्यान्डमा आबद्ध भएँ। नक्कली मैया तिमीलाई घुमाउने छैन रुपैयाँ फर्स्ट गीत, त्यसपछि सेकेन्ड एल्बम चाहिँ प्रस्तावमा सुस्तरी झ्यालेमा तिमीलाई चाहिसके र फर्स्ट सोलो एल्बम रेबल क्रिएसनबाट पीडा भन्ने एल्बम आयो, जसमा म त मरे, तेरो र मेरो, सातौँ जन्म होइन तिमीलाई भन्ने गीतहरू मन पराइदिनु भयो। त्यसपछि आत्मामा यसरी क्रमबद्ध रूपमा गीतहरू निकाल्ने मौका पाएँ। त्यही हो।
यहाँले जुन भन्नुभयो अन्य गीतहरू सुस्तरीदेखि लिएर अन्य गीतहरू पनि छन् होइन जुन तपाईँले गाउनुभयो, तर तपाईँ आत्मामादेखि चिनिनु भयो नि दर्शकमाझ, खास किन होला?
कस्तो लाग्छ भने सबै कुराको समय हुँदो रहेछ, त्यो टाइमिङ समय सबै कुरा मिल्नु पर्दो रहेछ, अनि मात्रै मान्छे क्लिक हुँदो रहेछ भन्ने कुरा हो। अब मेरो हुन त अब आत्माभन्दा अगाडि गीतहरू सुस्तरी, झ्यालेमा भन्ने गीतहरू, म त मरे गीतहरू, यो गीतहरू अलिअलि सुनिरहेको थिएँ, तर आत्मापछि त्यो गीतहरू हिट भयो होइन। यो हिसाबले आत्माले कमल खत्रीलाई बनाउनु रहेछ, चिनाउनु रहेछ, त्यही भएर होला जस्तो लाग्छ मेरो विचारमा।
हजुर, यतिखेर तपाईँका गीत होइन एकदमै राम्रो, तपाईँलाई सफलता दिएको गीत आत्मामा भने हामी थोरै सुन्छौँ।
आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न। Thank you.
दाइले स्टेजहरूमा कुन गीत बढी गाउनुहुन्छ अहिले?
सबै गीत, मैले सबै गीतहरू मेरो लगभग 12-13वटा गीतहरू सबै गीत गाउँछु।
हजुर
अब सबै गीत नै वान्स मोर गर्नुहुन्छ, जस्तो बोल्दैन तिम्रो तस्बिर होइन, चोखो माया भन्ने गीत, अनि आत्मामा अहिले म गीत हो तिम्रो, गल्ती मेरो छैन, आत्मामा यो गानाहरू चाहिँ एकदमै हुन्छ नि वान्स मोर धेरै आउँछ।
हजुर। तपाईँलाई एउटा आरोप पनि छ होइन, तपाईँ स्टेजमा जब जानुहुन्छ होइन तपाईँ 2 घन्टासम्म ननस्टप गीत गाउनुहुन्छ भन्ने कुराहरू पनि छ नि दाइ, के हो?
त्यस्तो होइन, खासमा यस्तो हुन्छ, 2 घन्टा त होइन, कहिलेकाहीँ समय यस्तो पर्छ कि क्राउड तातिरहेको हुन्छ, अब आयोजकले पनि रमाइलो गरेको छैन किन रोक्नु भनेर चाहिँ म पनि जोसै जोसमा 10वटा भन्दा पनि 15वटा गीत गाइरहेको हुन्छु, यसले गर्दा मात्रै हो त्यो।
हजुर हजुर
तर सबै ठाउँमा त्यसरी 2 घन्टा होइन, म समयलाई हेरेर गाउँछु। म समय मलाई कति जति कुनै कहिलेकाहीँ यस्तो अवस्था आउँछ कि मजाले गाउँछु भन्ने ठाउँमा मैले एउटा गीत गाएर पनि झर्नु परेको अवस्था छ, किनकि समयको अभावले।
हजुर
कहिलेकाहीँ समय हुन्छ, आयोजकहरूले पनि मजाले छुट दिन्छ, प्रशासनले पनि मजाले छुट दिइरहेको बेला र पब्लिकले पनि एउटा जोस दिइरहेको बेला चाहिँ त्यो बेला चाहिँ म पनि जोसिएर अलिक बढी गाउँछु, त्यति मात्रै हो, नत्रै समयभन्दा बढी गीत गाउँदिनँ, ठिक्क गाउँछु।
हजुर। अनि दाइ तपाईँका त केटी फ्यानहरू अलि बढी छन् भन्ने कुराहरू पनि सुनिन्छ नि।
होइन, यस्तो छ, खासमा केटी केटा बराबरै छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
हजुर
तर हाम्रो केटी फ्यानहरूले चाहिँ भन्नुहुन्छ अनि त्यस्तो देखिन्छ, किन उहाँको क्रेजी पनि देखिन्छ, तर केटा फ्यानहरू चाहिँ त्यस्तो खालको व्यवहार नदेखेर हो।
नदेखाउनु।
तर मलाई म्यासेजमा चाहिँ म हजुरको ठुलो फ्यान हो भनिरहेको हुन्छन्, तर यसमा चाहिँ देखिँदैन, जस देखाउनु हुँदैन, त्यति मात्रै फरक हो, नत्र मन पराउनुहुन्छ। यस
दाइ हामी रमाइलो गफमा छौँ, धेरै सिरियस भइरहेछौँ। कार्यक्रमको नाम चाहिँ रमाइलो होइन, तर हामी सिरियस भइरहेछौँ। अलिकति रमाइलो कुरातिरै जाउँ होइन। दाइलाई त्यस्तो जुन तपाईँले गीत गाउँदा गाउँदै स्टेजमा म तपाईँको ठुलो फ्यान हो भन्दै त्यो अँगालो मार्न आएको अवस्था छ कि छैन?
धेरै छन्, धेरै, हजुर एकदम धेरै नै छन्, धेरै ठाउँमा छन् फेरि।
छन् है। हजुर, धेरै ठाउँ छ।
धेरै ठाउँमा छ। अब त्यो मैले कति ठाउँमा छन्, म कतिपय कुराहरू मैले याद गर्न पनि सकेको छैन।
त्यो बेला चाहिँ दाइ तपाईँलाई कस्तो फिलिङ्स आउँछ?
म त्यस्तो फिलिङ मेरो गाउने एकदमै टोटल्ली मेरो गाउने मात्रै ध्यान हुन्छ होइन।
हजुर,
अलिकति मलाई गाह्रो चाहिँ हुन्छ अब कहिलेकाहीँ अब स्टेजमै अब फ्यान हुन्छ पक्रिपछि मलाई गीत गाउन अलिक अप्ठ्यारो चाहिँ भइरहेको हुन्छ, र पनि
के गर्नुहुन्छ त्यो बेला तपाईँले?
मलाई खुसी लाग्छ मलाई एकदम, किनकि उहाँहरूको त्यो मायाले नै म कमल खत्री भएको हुँ। तर अब अलिकति व्यवस्थित भयो भने अलिक सजिलो हुन्छ स्टेजमा चाहिँ, त्यही हो।
अब दाइलाई मैले अलिकति त्यो पारिवारिक कुराहरूतिर जोडेँ होइन, तपाईँ कस्तो परिवारमा हुर्किनु भयो?
मेरो सामान्य, मेरो बुवा ब्याङ्कमा हुनुहुन्छ, ब्याङ्कको कर्मचारी, नेपाल ब्याङ्क। चार दाजुभाइ, एउटा बहिनी हुनुहुन्छ।
हजुर
अहिले अझ मेरो भाउजू पनि हुनुहुन्छ। भाउजू बेबी गरेर लगभग एउटा हाम्रो ग्रुपमै छ हाम्रो परिवार, सामान्य परिवार।
हजुर,
अब यस्तो भनेर अब एकदमै सबै कुराले पुगेको पनि होइन, मजाले बस्न सबै कुरा पुग्ने खालको चाहिँ हो, त्यो हिसाबले सामान्य।
होइन, हजुर, भनेपछि सामान्य परिवार। तपाईँ काठमाडौँ आएपछि होइन के कस्ताहरू सङ्घर्ष गर्नु पर्यो, त्यो सङ्घर्षको दिनहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँले?
त्यो एउटा पाठको रूपमा सम्झिन्छु म, किन कुनै पनि मान्छे सफल हुनलाई सङ्घर्ष नगरिकन, नभोगिकन, लाइफ सम्बन्धी उतार चढावहरू नभोगिकन कोही मान्छे पनि सक्सेस हुँदैन।
हजुर
हामी गीतै गाउँछौँ भने त्यो फिलिङ्सहरू सबै सङ्घर्षले नै निकाल्ने हो, त्यो बनाउने हो। यसले यो हिसाबले चाहिँ लाइफमा एउटा हुन्छ नि सफल बन्नलाई सङ्घर्ष भन्ने चिजबाट जुधेरै बन्ने हो।
हजुर।
त्यो रूपमा लेखेको छु मैले, एउटा पाठको रूपमा लेखेको छु।
दाइले कानमा टप्स पनि लाउनु भएको रहेछ, के हो, सोख हो कि के हो दाइको?
समयको माग हो, समयको माग होला यो चाहिँ।
हजुर,
अब त्यस्तो गरेर त हिँड्ने, तर पनि कहिलेकाहीँ अब अलिकति हुनुपर्छ भन्ने हिसाबले हो, त्यही हो।
समयको माग। जुन अहिले एनके टिभीको रमाइलो गफ हेरेर बस्नुभएको साथीहरूले दाइले एकचोटि चस्मा खोल्दै त हुन्थ्यो भन्ने तपाईँको फ्यानहरूले त्यो सोचिरहनु भएको छ होला, यसो खोलेर पो देखाइदिने हो कि? ल खोलिदिनु भयो है।
मैले खोलेँ हजुर।
ल यति ह्यान्डसम हुनुहुन्छ, किन चस्मा लाउनु पऱ्यो दाइ?
तै पनि अहिले तपाईँलाई हेर्न नसकेर
खास कारण?
अलिक क्यामेरादेखि अलिकति डर लाग्छ, क्यामेरासँग मजाले फेस गरेर गफ गर्न अलिक अप्ठ्यारो लागेर मात्रै हो।
गीतहरू गाउनुहुन्छ होइन, स्टेजमा चढ्दाखेरि अथवा केही गर्दाखेरि तपाईँले जुन गीतहरू गाउनुहुन्छ नि त्यो बेला त तपाईँलाई पुरै झ्यापमा देखिरहेको हुन्छ कि दाइ?
त्यो खासमा मलाई म्युजिकले झ्याप बनाएको हो।
हजुर
म म्युजिकमा रमाउन थालेपछि मलाई म्युजिकले नसा दिएर हुन्छ, मलाई अर्को नसा कुनै पनि चाहिँदैन, मलाई म्युजिकको नसा नै काफी छ। किन म स्टेजमा गीत गाउँदा मेरो एनर्जी गइरहेको हुन्छ, म अटोमेटिक त्यो गाह्रो भएको हुन्छ, त्यसले गर्दा मात्रै हो।
हजुर।
किन अब दुई तिनवटा गीत गाएर मात्र होइन, 9-10वटा गीत गाउँदाखेरि त अटोमेटिक मान्छे थाक्छ, थाकेपछि मान्छे सिधा भएर उभिन सकिँदैन, यसले गर्दा मान्छेले त्यस्तो देखेको हो। तर रियलमा म केही पनि नखाइकन स्टेजमा चढ्ने मान्छे हो।
दाइ चिटिक्क पनि पर्नु भएको छ, मेकअप कतिको गर्नुहुन्छ? धेरै ह्यान्डसम देखिरहेको छु मैले।
म मेकअप त्यति गर्दिनँ, म मेकअपको कुरामा चाहिँ अब त्यही सुटिङमा मात्रै हो।
हजुर दाइ यति हामीले कुराकानी गऱ्यौँ, धेरै नै लामो कुराकानी भयो होइन। साथीहरूलाई पनि फेरि अर्को पनि गीत गाइदियो हुन्थ्यो नि त कमलजीले भन्ने जस्तो कुराहरू पनि भएको छ होला। दाइ देखेर यो बोल्दैन त्यो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो भन्ने गीत जाओस् न त।
ल हुन्छ, हस्। बोल्दैन थियो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, बोल्दैन थियो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, हत्केलामा तिम्रो नाम कोर्दा कोर्दै रात बित्यो, रात बित्यो, रात बित्यो, कोर्दा कोर्दै रात बित्यो।
दाइ हत्केलामा कसैको नाम त लेख्नु भएको छैन नि?
छैन, लेखेको छैन। लेखियो भने चाहिँ भन्छु नि म तपाईँलाई पहिले सुरु है।
दाइ हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अन्त्यमा आफ्ना दर्शकहरूलाई जुन एनकेटिभीको रमाइलो गफ हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एनकेटिभीको यो रमाइलो गफ हेर्नुहुने सम्पूर्णलाई एकदमै एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो गीतहरूलाई म गीत हो तिम्रो सम्ममा एकदमै धेरै मन पराइदिनु भयो। फेरि नयाँ पनि हामीले ल्याउँदैछौँ कसिम भन्ने गीत, भिडियो पनि भइसकेको छ, अब चाँडै आउँदैछ। यो माया साथ सधैँभरि पाइरहु, त्यही भन्न चाहन्छु। र एनकेटिभी परिवार सबैलाई र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.
हुन्छ दाइ, तपाईँको व्यस्त समय हामीलाई दिनुभयो होइन, यहाँसम्म आइदिनु भयो हाम्रो निम्तोलाई स्वीकारेर, यहाँलाई धेरै धेरै धन्यवाद। अझ धेरै माथि पुग्न हाम्रो धेरै धेरै शुभकामना।
Thank you so much, धन्यवाद।
A complete bundle of art, information and entertainment. NKTV.